म यहाँको शिक्षक सङ्गठनका कमिटीका सम्पूर्ण पदाधिकारी, सम्पूर्ण शिक्षक सरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी नेपालमा संविधान त घोषणा भयो, संविधानलाई कार्यान्वयन गर्न पक्षमा सम्पूर्ण शक्तिहरू लागि परेका छन् र केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार हाम्रो एउटै दायित्व छ, जनताका घर दैलोमा विकासका पूर्वाधारहरूलाई, हक अधिकारलाई कसरी सुरक्षित गर्ने हाम्रो प्रमुख दायित्व त्यो छ। तर पनि विभिन्न खालका चुनौती हाम्रा माझमा छन्। ती चुनौतीलाई हामीहरूले विभिन्न ठाउँमा अवसरको रूपमा ग्रहण गर्दै अगाडि बढेका छौँ। अब यो जुन शिक्षक सङ्गठन छ, लामो अवधिसम्म यहाँहरूले देशको शासनलाई ढलाउनको लागि विभिन्न पार्टीलाई प्रतिबद्ध भएर नेपालमा लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता कसरी स्थापना गर्न सकिन्छ भनेर यहाँहरूले ठुलो सङ्घर्ष गर्नुभयो। ती सङ्घर्षका बावजुद आज नेपालमा गणतान्त्रिक सरकार स्थापना भएको छ, कम्युनिस्ट सरकार स्थापना भएको छ, सङ्घीय संरचनामा देश गएको छ। अब यी विकासका चरणलाई जुन हामी एक चाहिँ यो विभिन्न खालका जनमानसमा सुन्ने गरेका छौँ। अब नेपालमा स्थानीय सरकार पनि दुई तिहाईको आयो, केन्द्रीय सरकार पनि दुई तिहाईको आयो, प्रदेश सरकार पनि दुई तिहाईको आयो। नेपालमा केही काम भएको छैन, यताकता सुन्ने गरेको छु। म यहाँहरूलाई भन्न चाहन्छु, जुन यो 20 वर्ष 2007 सालदेखि अहिले 63 सालसम्म, 46 साल 63 सालसम्म नभएका कामहरू अहिले भइराखेको अवस्था छ। किनभने हाम्रो प्रचारबाजी भइराखेका छैनौँ, हामी कामको लागि दौडधुप गरेर काम गरिराखेको अवस्था छ र बजेटलाई कसरी चाहिँ सदुपयोग गर्ने त्यो पक्षमा हामी हिँडिराखेको अवस्था छ। तर पनि हामी ठुलो चुनौती छ। अब सरहरूले यहाँ यत्रो आन्दोलन चाहिँ विगत 7 सालदेखि 36 साल हुँदै विभिन्न चरणमा चाहिँ आन्दोलनमा सहभागी भएर देशमा गणतन्त्र स्थापना गर्नुभयो। अब एक खालका शिक्षक सरहरूमा पनि चुनौतीको विषय आएको छ। नेपालमा संविधान घोषणा भइसकेको परिस्थिति छ र अब हाम्रो एउटै दायित्व नेपालमा आन्दोलन होइन, अब विकास कसरी गर्ने, जनताका हक अधिकारलाई सुरक्षित कसरी गर्ने, हाम्रो दायित्व अब यो विषयमा छ। त्यसै कारणले गर्दा केन्द्रीय सरकार र प्रदेश सरकारले, स्थानीय सरकारले समन्वयकारी भूमिकाको आधारमा हाम्रा पूर्ण हक अधिकारलाई कसरी सुरक्षित गर्न सक्छौँ, हामी त्यतातिर लागि परेका छौँ। तर यहाँहरूलाई थाहा छ, नेपालमा संविधान घोषणा भइसक्यो, अझ पनि यो किन चाहिँ विभिन्न खालका परिस्थिति चाहिँ आइरहेछन् भन्ने कुराहरू एक आगमा हामी सुन्नमा आइराखेको अवस्था छ। हामी एउटा घर बनाउँछौँ, यो घरमा लेन्टर गर्दैमा यो घर सबै चिज बन्न सक्दैन। यसमा जति पनि यो बिजुली, पङ्खा, विभिन्न खालका चिजहरू समावेश गरेर यसलाई कसरी सम्पन्न गर्ने त्यतातिर महत्त्वपूर्ण हो। अहिले पनि संविधान घोषणा भयो, संविधानमा विभिन्न ऐनहरू, कार्यविधिहरू चाहिँ बनिराखेको अवस्था छ। केन्द्रमा पनि ऐनहरू बनिराखेको छ, प्रदेशमा पनि ऐनहरू बनिराखेको छ र स्थानीय सरकारमा पनि ऐनहरू बनिराखेको छ। हामी अनुसूची 8 मा गएर, अनुसूची 9 मा गएर हामी एकअर्काका साझा सवाललाई का रूपमा समन्वयकारी भूमिकाले अगाडि बढिराखेको अवस्था छ र हाम्रा एकल अधिकारका बारेमा हामी ऐन बनाएर अगाडि बढिराखेको अवस्था छ। हामी जुन एकल अधिकार अनुसूची 8 मा स्थानीय सरकारलाई दिएको छ, त्यो अधिकार प्रयोग गर्दै हामी अगाडि बढिराखेको अहिलेको परिस्थिति छ। हामीसँग विभिन्न खालका चुनौतीहरू छन्, विभिन्न खालका अवसरहरू पनि छन्। त्यसै कारणले गर्दा हाम्रो एउटै उद्देश्य छ, अब यो कृषि प्रधान देश हो। हामी भन्ने गरेका छौँ, यो कृषि प्रधान देश नेपाल र अन्तबाट चाहिँ खाद्यान्न ल्याएर खानु परिराखेको अवस्था छ, अन्तबाट तरकारी किनेर खानु परिराखेको अवस्था छ, फलफुल ल्याएर खानु परिराखेको अवस्था छ, जुन हाम्रो भूमिमा उत्पादन हुन सक्छ। त्यसै कारणले हाम्रो प्रमुख दायित्व अबको प्राविधिक शिक्षामा हाम्रो दायित्व छ। स्थानीय सरकारले पनि त्यो कदम अगाडि बढाइराखेको अवस्था छ। हामी भनिराखेका छौँ परम्परागत शिक्षाले अब काम।